ल तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो सुस्त अवस्था पनि छ, बिरामी पनि छ। ए हुन्छ हुन्छ, साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी झापाको दमक 5 नम्बर भ्रिकुटी चोकमा छौँ। यो कर कार्यालयदेखि थोरै तलतिरपट्टि एउटा नयाँ बन्दै गरेको घरमा। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ नाग होइन, गोमन सर्प। मान्छेले चाहिँ घरको मूल ढोकामा एउटा फोटोलाई टाँसेर धेरै पूजा गर्ने गर्नुहुन्छ, तर सर्पहरू बाहिर निस्केर हिँड्यो भने चाहिँ खेद्दै खेद्दै मार्नुहुन्छ। तर यो सर्प के अरे फोटोलाई चाहिँ धेरै पूजा गर्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले फोटोलाई पूजा गर्नुहुन्छ अनि नागलाई चाहिँ मार्नुहुन्छ भने कुनै पनि अस्तित्व रहँदैन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यसको यो सेफ्टी ट्याङ्कीको मुनि विगत 6 महिनादेखि चाहिँ लक्ष्मी पूजाको दिनदेखि यो सर्प यहाँ बसेको थियो र आज यसलाई चाहिँ मैले उद्धार गरेको छु। 6 महिना पछाडि चाहिँ मैले उद्धार गर्ने मौका मिलेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो सुस्त अवस्था पनि छ, बिरामी पनि छ। ए हुन्छ हुन्छ, यहाँ दिनु त पानी। र यो धेरै समयदेखि अब त्यत्तिकै बसेको छ होइन, यसलाई तिर्खा लागेको होला, भोक लागेको होला। म थोरै पानी बा खाइहाल्छ कि। खानु चाहिँ यसले के खाएरै बसेको रहेछ। ल खाइदियो पानी। यसलाई यो बालुवा भयो क्या धेरै, अलि बालुवा नभने ठाउँमा यता आउनु त। सर पानी अलि एक पेप्सीको बोतल ल्याउनु त, यसलाई सफा पनि गरिदिउँ। यो त सिमेन्ट हो क्या हो? ल यहाँ हेर्न त पानी खाँदैछ यसले। कालो आएको छैन सिस्टर, यताबाट खिच्नु त, उताबाट चाहिँ खिच्नुपर्छ कि यतैबाट? ठिक छ ठिक छ। ल यसले चाहिँ पानी खाइरहेको छ। पानी चाहिँ अलि ल्याउनु। यो बेटाडिनहरू लाएर मजाले सफा गरिदिनु है। यस मुनि सिमेन्ट रहेछ, झन् यसले सिमेन्टले असर गर्छ होला यसलाई त। हेलो हजुर, खिच्नु ल सर। यो हाल्ने एउटा बोरा भयो भने ड्रम, त्यो कलरको बट्टाहरू भयो भने हुन्छ है।
अलि जुम गरेर यो सर्पलाई मात्रै खिच्नु ल, खाएको। ल। ल, यसलाई हाल्ने ल्याइदिनु। कहाँ बोलिन हौ तपाईँको फोन अघि एकचोटि आएर।